सडकले ढालेको सत्ता मतले जोगाउने प्रयास। राष्ट्रिय सभा चुनावमा कांग्रेस एमालेको पुनर्मिलन। जेनजी आन्दोलनले सडकबाट कांग्रेस एमाले गठबन्धनलाई विदा गरेको धेरै समय भएको छैन। त्यो आन्दोलनले सरकार मात्र ढालेन, सत्ता सञ्चालनको शैली, संसदको हैसियत र ठूला दलको नैतिक आधार समेत प्रश्नको घेरामा ल्यायो। तर राजनीति भावनाले होइन, गणनाले चल्ने खेल हो। सडकमा असफल भएका कांग्रेस र एमाले अहिले मतको अङ्कगणितमा आफूलाई अपराजय बनाउन राष्ट्रिय सभा निर्वाचनमा फेरि हातेमालो गरेर उभिएका छन्। सरकारबाट हटेको केही महिनामै चुनावी तालमेलमा फर्किनु स्वयं एउटा सन्देश हो। सन्देश स्पष्ट छ, प्रतिनिधि सभामा अनिश्चित भविष्य देखिरहेका ठूला दलहरू राष्ट्रिय सभालाई सुरक्षित किल्ला बनाउँदैछन्। राष्ट्रिय सभा किन यति महत्त्वपूर्ण भयो? राष्ट्रिय सभा सामान्यतया शान्त सदन भनेर बुझिन्छ। प्रत्यक्ष जनादेश नभएकाले यहाँ ठूलो राजनीतिक हलचल कम हुन्छ। तर यही सदन विधेयक रोक्न, संशोधन गर्न र सरकारलाई दबाब दिन प्रयोग हुने संवैधानिक प्लेटफर्म पनि हो। कांग्रेस एमाले राष्ट्रिय सभा कब्जा गरे भने दुईवटा कुरा सुनिश्चित हुन्छन्। पहिलो, कुनै पनि सरकार आए पनि संविधान संशोधनदेखि लिएर विवादास्पद विधेयकसम्म रोक्ने शक्ति उनीहरूसँग रहन्छ। दोस्रो, प्रतिनिधि सभामा कमजोर भए पनि शक्ति सन्तुलन आफ्नो पक्षमा राख्न सकिन्छ। अङ्कगणितले बनाएको अपराजय गठबन्धन। सातवटै प्रदेशको मतभार हेर्दा कांग्रेस एमालेको संयुक्त शक्ति लगभग 2/3 आसपास छ। अन्तर्घात भएन भने 18 मध्ये सबै सिट उनीहरूले जित्ने सम्भावना बलियो छ। कहाँ कस्तो छ अङ्कगणित? कोशीदेखि सुदूरपश्चिमसम्म कांग्रेस र एमाले मिल्दा हरेक प्रदेशमा बहुमत मात्र होइन, प्रष्ट वर्चस्व छ। नेकपा माओवादी केन्द्र एक्लै मैदानमा उत्रिए पनि कुनै प्रदेशमा निर्णायक बन्ने अवस्थामा छैन। मधेसमा लोसपाका महन्त ठाकुरलाई समेटेर कांग्रेस एमाले अतिरिक्त सुरक्षा घेरा बनाएका छन्। यसको अर्थ के हो भने यो चुनाव प्रतिस्पर्धा भन्दा व्यवस्थापनको खेल बनेको छ। कांग्रेसलाई फाइदा, माओवादीलाई सबैभन्दा ठूलो घाटा। अब सम्भावित बनोटतर्फ जाउँ। निर्वाचनपछि राष्ट्रिय सभामा कांग्रेस पहिलो दल बन्ने लगभग निश्चित छ। माओवादी केन्द्र दोस्रोमा झर्ने देखिन्छ भने एमाले तेस्रो स्थानमा सीमित हुने सम्भावना छ। तर संख्या मात्र होइन, शक्ति समीकरण महत्त्वपूर्ण हो। कांग्रेसले यस तालमेलबाट दुई ठूला फाइदा लिन्छ। प्रतिनिधि सभामा कमजोर भएमा राष्ट्रिय सभामा निर्णायक भूमिका हुनेछ। माओवादी केन्द्र उर्फ नेकपा भने सबैभन्दा ठूलो घाटामा देखिन्छ। एक्लै चुनाव लडेकाले नेकपाले आफ्नो सिट मात्र होइन, राजनीतिक मोलतोल गर्ने क्षमता पनि गुमाउने जोखिममा छ। लोकतान्त्रिक प्रश्न, प्रतिस्पर्धी कि साझेदार? सडकले अस्वीकार गरेको गठबन्धनलाई मत मार्फत पुनर्स्थापित गर्न खोज्नु जनभावनाको अपमान हो भन्ने आलोचना कांग्रेसभित्रैबाट उठ्नु सामान्य होइन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको असन्तुष्टि यसैको संकेत हो।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन। यदि त्यस्तो हुन लागेमा हलबाट सबभन्दा पहिले विश्वप्रकाश शर्मा नै निक्लिनेछ। त्यसबेला सबै सँगै निक्लिउँला, पार्टीको विभाजनलाई रोकौँला।
यो गठबन्धनले संसदलाई बलियो बनाउँछ भन्ने दाबी भन्दा ठिक उल्टो, संसद झन औपचारिक र कमजोर बन्ने खतरा देखिन्छ। अब कस्तो हुनेछ राष्ट्रिय सभा? यदि कांग्रेस एमाले अनुमानित रूपमा सबै 18 सिट जिते भने राष्ट्रिय सभा सरकारको चेक एन्ड ब्यालेन्स भन्दा पनि सत्ता संरक्षक सदन बन्नेछ। विपक्षी आवाज औपचारिकतामा सीमित हुनेछ। कुनै पनि आगामी सरकार राष्ट्रिय सभामा कांग्रेस एमालेको मनोविज्ञानबाट मुक्त हुन सक्ने छैन। यसरी हेर्दा राष्ट्रिय सभा जनताको भन्दा दलहरूको सुरक्षा घेरा बन्दै गएको देखिन्छ। जेनजी आन्दोलनले एउटा सन्देश दिएको थियो, सत्ता मात्र होइन शैली पनि बदलिनुपर्छ। तर राष्ट्रिय सभा चुनावले उल्टो सन्देश दिइरहेको छ। सडकबाट अस्वीकार भएको गठबन्धन मतको गणनामा पुनर्जीवित हुँदैछ। यो चुनाव जित हारको होइन, राजनीतिक नैतिकताको परीक्षा हो र अहिलेको संकेत हेर्दा अङ्कगणितले नैतिकतालाई फेरि हराउँदै लगेको देखिन्छ।